लु घुम्ने भनेको होइन, घुमिस् त। को उमेरमा यस्तो भएर भयो त जोस जाँगर पुरै भरिपूर्ण हुनु पर्यो क्या।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new video. त स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। आज सबैलाई घुमाउन यसो लिएर जाइदिउँ भन्ने कुरो आयो नि त, घुम्न जाने होइन त? कहाँ जाने हो नि त? हामी घुम्न यसलाई म कहाँ कहाँ लान्छु तँलाई दुई तिनवटा ठाउँ लान्छु ल। ल फेरि खाना चाहिँ केही हुँदैन नि, त्यत्तिकै घुम्ने आइहाल्ने, खानु हुँदैन घुमेको बेला, बरु घर आएर खाने, भात पकाएर खाने, बुझिस् कुरो?
ल
ल ल हिँड। ठ्याक्क आज चाहिँ एमटीमा यसो घुम्न जानुपर्ने। यहाँनिर ट्याक्क मैले जोडेर रेडी बनाइसकेको छु गोप्रो सोप्रो। ठ्याक्क यहाँनिर चाबी बल्ल बल्ल दाजुलाई मैले माग्दा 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 बल्ल पाएँ, तर मेरो चप्पलै छैन क्या अब हिँड्ने बेलामा, अब जुत्तै लगाएर हिँड्नुपर्ने हुन्छ।
जुत्ता।
यो मेरो फेभरेट जुत्ता, यो त म जहीँ जाँदा लगाइदिन्छु नि त, जहीँ जाँदा म यही जुत्ता मात्रै हुन्छ। लु लाग्दियो होइन सफल? ल हिँड्छौँ टक्कसँगले। जय श्री कृष्ण भनेर तिनचोटि हामीले ढोग्नुपर्ने हुन्छ। खडक्क स्टार्ट गरेर। तेल चाहिँ अहिले कति छ भन्ने कुरो हो क्या हाम्रो। तेल फुल्दै ओ तिनवटा मात्रै रहेछ, फेरि यो दुईवटादेखि तल झार्नै हुँदैन क्या, केही छैन, भयो भने लगाउनु पर्छ तेल। ल बस बस अहिले र मैले ठ्याक्क निक्लिसकेको छु, तर यसलाई लानु चाहिँ कहाँ हो मलाई पनि थाहा छैन क्या, लानुपर्ने चाहिँ कहाँ हो भन्ने कुरा थाहा छैन र पो त अलिकति तनाव भयो त। एमटी कुदाउन फेरि एकदम मजा आउँछ क्या। अनि यसको हर्न पनि यता माथि छ क्या, त्यो अर्को साइन कुदाउने बानी भएर यहाँ थिचिँदो रहेछ क्या। यहाँ चाहिँ साइड लाइट छ, यहाँनिर हर्न छ। हो आन्टी कहाँबाट आउनुभएको? माथि पुरै चढिदिनु भयो। हो यहाँको त रुख ढालेको रहेछ नि त। अब हामी ठ्याक्क यहाँदेखि यता लाग्नुपर्ने हुन्छ। यही हो त चिया बगान। चिया बगान हेरिस्? अब फर्क्यौँ ल। होइन यो होइन, तँलाई म अर्कै चिया बगान लान्छु नि। Why fear? त मसँग हिँडेपछि किन टेन्सन लिन्छस्? ड्रागन फ्रुट हेर, डेस्टिनेसन आइसकेको छ। यही हेर्नलाई त्यहाँ परबाट आइयो आउन पनि। हामी चाहिँ आइसकेको छौँ फाइनल्ली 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 चियाबारीमा। अहिले चाहिँ यहाँ बाटो बनाउने भएर हल्का बिग्रेको रहेछ बाटो। यहीँ रोक्नुपर्ने हुन्छ हामीले ठ्याक्कसँगले। ल सफल, उत्री उत्री। अब के गर्छस्? घुम अब आइ घुम, हात समात्न। लु घुम्ने भनेको होइन, घुमिस् त। त्यतिखेर चाहिँ हामी सफल र म चाहिँ ठ्याक्क अस्ति आएको यतै उदी हो क्या, घुम्ने ठाउँै धेरै टाढा जानै पर्दैन क्या, ठिक्क ठिक्क ठाउँमा गयो भने आइरहेछ। हामीले बाइक चाहिँ ट्याक्क यहाँनिर पार्क गरेको छ, कस्तो बवाल देखिन्छ क्या यताबाट हेर्दा पनि। अनि यहीँ बस्छौँ हामी। अब के गर्छस्? यति घुम्न आएको होइन, के गर्छस् अब? अब के गर्छस्?
कुन टाढा हो?
ए कार छोड्दैन, पछि तेरो दाइले ल्याम्बोर्गिनी किन्छ तेरो काकाले पछि। रुखमा चढ्ने अरे, लु चढ त।
चढ्यो?
अँ चढ चढ, लडिस् भने चाहिँ मलाई घरमा फेरि बनाइदिनु। त्यही छ त। अनि कता कता घुम्नु त। अनि त्यो लहरामा पिङ खेल्न कम्ती मजा आउँथ्यो सानोमा। तल स्कुलबाट आउँदा बर पिपल पर्थ्यो क्या बाटोमा, अनि बर पिपलको चाहिँ यस्तो निक्लेको हुन्थ्यो यस्तो, अनि टुइँ टुइँ झुन्डेर खेल्न कम्ती मजा आउँथ्यो पिङ। यहाँ पनि रहेछ, तर यसले त थाम्दैन होला मलाई, थामेन भने त फेरि गाह्रो पर्छ नि त।
मलाई खान्छ।
अनि त थामेर के गर्छ, यत्रो माथि पुग्नु पनि पऱ्यो नि त अहिले।
यत्रो माथि।
लु आइज त, लु भेट त मेरो भाइ, भेट त, कसरी भेट्दो रहेछस्? त्यो दाँत नदेखे थोते दाँतले बोलेर मात्र हुन्छ, हुँदैन नि। तर यहाँनिर यस्तो मलाई दुःख पनि लाग्छ क्या कोही बेला, फोहोर चाहिँ यसरी किन फालिदिनु क्या। यस्तो राम्रो ठाउँ छ घुम्नको लागि, घुम्नको लागि भन्दा पनि घुम्न त यतातिर प्रायः जस्तो कोही आउँदैन, त्यही नि यस्तो राम्रो ठाउँ छ, यसरी फोहोर फालिदिएको छ क्या बिचमा। यो व्यवस्थापन गर्नु पर्यो नि त यस्तो। फेरि यो घरबाटै प्याक गरेर ल्याएर फालेको फोहोर हो क्या त्यो। अब चाहिँ हामीले निक्लिनु पर्ने बेला आइसकेको छ। ल हिँड सफल, घुमिस् नि। अब फेरि अर्को अर्को दिन अरू अरू ठाउँ जानुपर्छ। आज त अब यस्तै भयो। तँलाई साइकल कुदाउँछस् चिया बगानमा, साइकल कुदाउन मजा आउँछ चिया बगानमा भन्दैछ। के भन्नु यसलाई, यसलाई जहाँ गए पनि साइकलकै ध्यान हुन्छ कि। ल बस,
खोलामा चाहिँ मजा आउँछ तर उयो हुन्छ, पानी हुन्छ।
यस्तो फुल जहीँ फुलेको देख्छु त, यो त अलिक डिफ्रेन्ट कलर रहेछ होइन, अनि त बवालै हुन्छ नि। सुपारी हो यो सुकाएको, सुपारी आमामा लिएर हिँड्नुपर्छ क्या हौ, होइन कम्ती छैन त। यो जग्गा बिक्रीमा छ अरे, किनिदिउँ कि क्या हो म? किन्न पनि सक्छु नि फेरि, मलाई आइतबार चाहिँदैन क्या यस्तो जग्गाहरू भिटाहरू जोड्नलाई मलाई आइतबार चाहिँदैन। अहिले अलिकति पैसाको सर्टेज भएर मात्रै हो, पैसा हुने बित्तिकै यस्ता भिटा यस्ता बङ्गलो घरहरू त नि मैले सोचिसक्दा अघि किनिसक्छु म, त्यति डेन्जर मान्छे हो। तर समस्या के हो भन्दा पैसोले हो क्या। अब पैसो नभएपछि साह्रै गाह्रो पर्दो रहेछ। यही पैसाले मात्रै अड्काएर हो कि होइन भने यो यता बङ्गलो सङ्ग्लो त्यो काठमाडौँमा एडभर्टाइजमेन्ट गरिरहेको हुन्छ नि, यति करोडको बङ्गलो यति आनामा बनेको, त्यस्ता किन्न त मलाई एकछिन एक सेकेन्ड लाग्दैन। तर कुरो के हो भन्दाखेरि अब पैसा हुँदैन, अब पैसा नभएपछि चाहिँ अलिकति समस्या पर्दो रहेछ क्या फेरि, त्यतिले अड्काएको हो होइन भने त एकदम म त अब कुरो छोडिदिनु, अब गफ लाए जस्तो हुन्छ कि। त्यही भएर आजभोलि म गफ गर्न पनि छोडेको छु। त्यो यसो अलिअलि साथीभाइ भेट्दाखेरि मात्र हो, होइन भने मलाई त्यति गफ गर्न पनि मन लाग्दैन क्या। बन्द नि बन्द क्या, के भयो अटो बिग्रियो कि चक्कै फिर्काइरहेछ, पङ्चर भयो जस्तो छ। कोही बात नै, एउटा अटोलाई अर्को अटोले सघाउनु पऱ्यो नि त, बाइकवालाको कामै छैन यहाँ। हजुरआमा मस्त बसिराख्नु भएको छ, के सुखका दिन आएका हुन् हजुरआमालाई। हाम्रो गाडी पनि यहीँ बसिरहेको हुन्छ प्रायः जस्तो। के भयो घुमिस् नि, मजा आयो नि लबवाला ढुङ्गा? हौ यसलाई फुटाइदिइहाल्दा यसको केही काम छैन, कामै हुँदैन लबवालाको। यसलाई त लबलाई त यसरी हान्ने हो। त्यतिखेर चाहिँ हामी घर आइसकेको छौँ। अनि हामी सफलले अघि उसलाई जहाँ जाँदा पनि साइकलको ध्यान क्या चाहिँ, कस्तो राम्रो साइकल, साइकल देख्यो भने कस्तो राम्रो साइकल, अनि अलिक राम्रो ठाउँ देख्यो भने यहाँ साइकल कुदाउन पाए त कस्तो मजा आउँथ्यो, त्यही हो उसको। तर आफ्नो चाहिँ यहाँ चप्पलै छैन क्या। अब love you love you love you ला तँलाई भनेको मान्दैन। चप्पल कुन लाएर चल्दै म? ए मेरो छ यहाँ गम्बुट, गम्बुट कस्तो बबाल बिर्सिराखेको क्या म त। गम्बुट लाउनु पर्ने हुन्छ त हामीले, म कहाँ बिर्सेर हिँडेको। हो जुत्ता कस्तो छ त मेरो जुत्ता? हे हे सिमेन्ट आएछ नि त पर घरमा, ठ्याक्कै सिमेन्ट आएर झार्नु हुँदो रहेछ यहाँनिर। अनि अब कता गयो गयो के भन्नु भन्नु होइन, कहाँ गएर हो होइन, मान्छेलाई बोलाएर अत्तो पत्तो छैन।
अनि पछाडि अर्कै छ त।
हौ अनि यो त अस्ति सपिङ हान्यो नि, सपिङ हान्यो नि दादा, के छ हो यसो बोलिदिनु पऱ्यो आज चाहिँ दुई चार शब्द।
वेट वेट दादा, अभिवादन। एक दुई शब्द राखिदिउँ नि यहाँनिर। ओ सरी सरी, 1 2।
दाजुले एमटी फेरि 95मा हुइँकाइदिएर हातै अझै निको भएको छैन, तर अब निको हुन्छ, किनभने अस्ति सुत्दाखेरि थिचिएछ कि फेरि सुन्निएको थियो, अब निको भइहाल्छ। चस दादा, अर्को अर्को हातले, दुखेको हातले, दुखेको हातले त बन्द अब अलिकति छोयो भने यस्तो गर्नुहुन्छ दादा, ठिकै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो घरमा अर्को बाइकहरू फेरि लाइनै लाइनै राखेर हामीले यस्तो चिडिक्क पारेको छौँ नि।
यो रहेको छ हाम्रो सबै हिलै हिलो लागेको छ कि अस्ति कुदाएर। यो रहेको छ हाम्रो साइन एसपी, यो फ्यासिनो रहेको छ हाम्रो फ्यासिनो एकदम। यसको माइलेज पनि ठिकै छ। यसको चाहिँ माइलेज भनेको यो किनिसकेपछि चाहिँ हजुरहरूले पेट्रोल पम्पमा धेर बस्नुपर्ने हुन्छ घरमा भन्दा, किनभने कतिखेर पेट्रोल सकिन्छ थाहै हुँदैन क्या। तर कुद्न चाहिँ यस्तो पावरवाला कुद्छ नि, खत्रै पावर छ। यसको जतिकै पावर लाग्छ मलाई चाहिँ। यो दुइटा कुदायो भने सुरुमा चाहिँ पिकअप लिने बेलामा चाहिँ उस्तै उस्तै पावर दिन्छ क्या दुइटैले, यसले पनि यसले पनि। तर यो त अब यो भइहाल्यो। अनि यहाँ 150 ए 150 अरे 125 पनि नाइसले कुद्छ है। यो छ सबैभन्दा यहाँको सुपथ, न पेट्रोल चाहिने न रिपेयर त्यति धेरै चाहिने, एकदम जति आफ्नो बल भयो त्यति कुद्ने। वान एन्ड ओन्ली BNB। के भन्न चाहनुहुन्छ तपाईँहरू? अहिले चाहिँ ठ्याक्क हामीले गाडी धोयौँ, मेन चाहिँ यसलाई धोएको ल ठ्याक्कसँगले धोएर चाहिँ यसलाई धोएर अनि हामीले यसलाई पनि चिडक्क पारिहालौँ। यसलाई त झन् चिडक्कै भइहाल्यो, यो त झन् हेर्दै लोभ लाग्दो भयो। यो चाहिँ यसको चाहिँ अलिकति गएन यहाँ मुनिको माटो हुँदै, ठिकै छ, अर्को पालि धुँदाखेरि गइहाल्छ। यसको लाइट यत्रो छ नि, यहाँ हालेको छ, अर्कोपट्टि पनि छ होला, ए रहेन रहेछ। यहाँको यत्रो लाइट बल्छ नि राति, अन्धै बनाइदिन्छ क्या मान्छेलाई, अन्धै। यता आऊ त टुप्पी हेरौँ। हौ टुप्पी त निकै लामो छ त हौ।
लामा लामा के हुनु त?
ल ल बाई, भोलि भोलि आउनु।
बाई।
अनि त्यो स्कुटी धोएको 100 रुपियाँ चाहिँ खोइ त
आउई।
चाहियो नि त मलाई।
माताको मोबाइल खोइ ब्यागमा।
दादा एमटी धोएको 100 रुपियाँ चाहियो मलाई अहिले, कहिले अहिले कहिले दे भनेपछि त्यो अहिले चाहियो, चाहियो पछि चाहियो चाहियो। गाह्रो छ त दाजुलाई पनि नहुने, दाजु नुहाइहाल्छ, हामी भ्लग बनाइहाल्छ। अब हामी निक्लिनुपर्छ त साथी, यसरी बसेर हुँदैन नि त, कहाँ यसरी ल्याम्तो पारेर बसेर हुन्छ त। निक्ल्यौँ। ल यतिको उमेरमा यस्तो भएर भयो त जोस जाँगर पुरै भरिपूर्ण हुनु पर्यो क्या। कुटु कि क्या हो यसलाई भाइ। अब यसो निक्लिनु पर्ने हुन्छ त, कता निक्लिने भन्ने कुरो पो थाहा छैन त। बस यो र म भेट भएको कहाँ निक्लिने भन्ने कुरै थाहा हुँदैन, तर हामी पुग्न चाहिँ कता कता पुगिरहेको हुन्छौँ मान्छे।
भेट्यो क्यामेराको अगाडिको भेट क्या, भेट त जतिखेर भेट्यो भेट्ने।
भेट त भेटै भेट्ने। हामी कतिदेखि 5 कक्षादेखि भेटेको, अहिले कति भइसक्यो, हामी थर्ड इयर पुगिसक्यो र भए पनि सँगै छौँ हामी अहिले। चस हान्यो नि त्यही खुसी हाल्नु, चस हान्यो नि।
आधा यो लडेर
लु ठिक छ त, ल लागौँ है भाइ।
ल।
मुकुल र म यहाँनिर सुभाष भाइहरूकोमा आयौँ। अनि सुभाष भाइहरूकोमा आएको त लु दाजु तपाईँलाई त म खुवाउँछु भन्छु, अनि के खुवाउने भनेर यसो बारीतिर आएको त लु हेर्नु त यहाँ अब नेचुरल छैन त यहाँ, हेर्नु त। ए ठेरिका यहाँ एउटा छ, यहाँ सानो रहेछ पिच्चु। ल भाइ त्यो त हान्नु पर्यो नि त हामीले, एउटा हामीले भेटिसकेको छौँ, अर्को हामी ठ्याक्क त्यहाँनिर छ एउटा। अरू कता छ हौ यसो हेर्दाखेरि अरू त भर्खर चिचिला लाग्दो रहेछ, तर दामी फल्ने रहेछ। म त अब हप्तै पछि आउँछु नि भाइ। फेरि भाइले कहाँ लगो लगो, फेरि अर्को नेचुरल छ हामीसँग, त्योभन्दा बबाल भनेको यहाँ पो रहेछ त नेचुरल त। यो त एक लट हान्यो भने त अनि मान्छे त फिलिली हुन्छ नि। अनि भुइ कडा छ नि, फेरि बढी देखाइदिनु पऱ्यो नि त एक सय। ओ मार्छ कि यो, कसैलाई मान्छे कुट्नु छ भने सम्पर्क गर्नु पऱ्यो यता। सुभाष भाइले एक सर्टमा खुनको डकार आउने गरी हान्छ। यो त स्वामी होइन भाइ? ओ स्वामी पनि रहेछ यता त। ओए के हो यो? यस्तो त नि हामी पाहाडमा हुँदा त कति खाएको खाएको भाइ त्यस्तो मालो। यहाँ पनि रहेछ काँक्रा फेरि। हो यहाँ चाहिँ फल्या छैन रहेन रहेछ। भयो भाइ भयो, धेर खान सकिँदैन हौ, भर्खर खाजा खाएर हिँडेको कि फेरि खान पनि मलाई त्यस्तो मन छैन। अब भाइले मरिहत्तै गरेर खुवाउँछु भनेर मात्र हो। टिपेर चाहिँ एकदम नेचुरल हो यो चाहिँ, म खानुपर्ने हुन्छ। कम्ती मिठो छ त एकदम
अर्ग्यानिक अर्ग्यानिक एकदम अर्ग्यानिक।
एकदम हाल्यो भने।
भाइ, हामी चाहिँ मिठो काँक्रा खाएर अब यसो निक्लिन भनेको, फेरि हामी कहाँ निक्लिने थाहै हुँदैन क्या, कहाँ निक्लिने, अघि हामी कहाँ निक्लिने भनेर यहाँ आयौँ, अब फेरि यहाँबाट कहाँ जाने भन्ने कुरो पनि थाहा छैन।
म चाहिँ छेउमा बस्दिनँ ल।
ल अलिक ल मेरो भाइलाई धन्यवादै मिठो काँक्राको लागि। ए गाजर पनि थियो त। ल
बिरामी पनि हो,
थालमा दिएको
ए थाल पनि थियो त्यही माथि, वाटर पनि लु पुरा एकदम।
वाटर पनि
ल
होइन। यसले
अहिले चाहिँ हामी यहाँ फेरि बिहानदेखि चिया बगान हिँडेको हिँडेको हिँडेकै हिँडेको हिँडेकै फेरि पनि हामी चिया बगानमा आइरहेछौँ। तर यहाँ चाहिँ यो चाहिँ गिरिबन्धु टी स्टेट हो क्या। त्यतिखेर चाहिँ हामी यसो चिया बगानको रमाइलो हावा खाएर चाहिँ हामी घर फर्किसकेको छौँ। घरभन्दा पनि सुभाष भाइहरूकोमा आएर चिया खायौँ।
घर फर्किने क्रममा छौँ हामी अहिले।
चिया खाएर अब हामी घर निक्लिन्छौँ।
भोलि कम्पनी हाम्रो लन्च हुँदैछ।
ल सुभाष भाइ राखिदिउँ है।
ओके दाइ,
ल अब हामी लाग्छौँ। अनि आजको भ्लग हामी अब हाम्रो योजना चाहिँ 2 सालपछि चिया होइन, 2 सालपछि होइन, यही सालमा हाम्रो इन्भेस्टर भागिसकेको छ।
इन्भेस्टर खोइ त।
हामी यो कुरालाई अर्को भ्लगमा गर्नेछौँ। सो आजको भ्लग यतैतिर सकिन्छ। भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। बाई।